नमस्ते जिम्बाजी, तपाईँलाई दुई तिनवटा प्रश्न राख्न चाहन्छौँ।
नमस्कार।
आज मात्रै तपाईँ दिल्लीबाट सिलगढी आइपुग्नु भएको हामीले खबर पाएका थियौँ र त्यसैले गर्दा तपाईँलाई पनि कतिवटा प्रश्न टक्राउन चाहन्छौँ है।
ज्यू। ज्यू।
निरजजी, तपाईँ यो जुन चाहिँ एमएलए इलेक्सन भएको थियो दार्जिलिङमा र तपाईँले जित्नु पनि भयो, के कस्तो लाग्दैछ तपाईँलाई एमएलए इलेक्सन जितेर चाहिँ?
एउटा चुनावलाई चुनौतीको रूपमा हेरेपछि र जुन प्रकारले एउटा बहुसङ्ख्यामा, अङ्ग्रेजीमा भनिन्छ एउटा फिनोमिनल ल्यान्डस्लाइड या थम्पिङ मेजोरिटीले मैले जुन भोट जित्न सकेँ, महाकाल बाबाको आशीर्वाद, जनताको प्रेम पाउन सकेँ। मैले सपनामा पनि सोचेको थिइनँ कि यति ठुलो मार्जिनले मैले यो भोट जित्नेछु। प्रतिस्पर्धामा दार्जिलिङ पहाडको राजनीतिको, वर्तमान दार्जिलिङ पहाडको राजनीतिको सबै दिग्गज खेलाडीहरू, विनय तामाङ जो सँगसँगै सौराज थापाजी, अमर लामा जस्तो झन्डा वकिल, राजनीतिज्ञ, केबी वातर सर, विप्लव भाइ, शारदा राई दिदी, ठुल्ठुलो खेलाडीहरूमा माझ एउटा प्रतिस्पर्धा र यो प्रतिस्पर्धामा मैले एउटा चुनाव जितेपछि एउटा जितेको एउटा बोध, एउटा खुसीको बोध सँगसँगै एउटा जिम्मेवारीको बोध पनि ठुलो छ र मलाई लाग्छ मैले यो जिम्मेवारी यो 2 सालको अन्तरालभित्र पुरा गर्ने एउटा दायित्व पनि छ। र यो सब एउटा मिक्स्ड फिलिङ भन्छ अङ्ग्रेजीमा, र यो मिक्स्ड फिलिङ्स छ। एउटा जिम्मेवारीको बोध ठुलो अनुभव गरिरहेको छु कि किनभने अब जुन प्रकारमा पहाडको एउटा परिस्थिति छ, जुन प्रकारको परिस्थिति भयो, यहाँ जित्नेहरू हारेका जस्तो भइराखेका छन् र हार्नेहरू जितेका जस्तो रमाइरहेका छन्।
यसलाई अलिकति तपाईँले डिफाइन गरिदिँदा हुन्थ्यो।
हेर्नुहोस्, अब जुन प्रकारको म जितेपछि जुन प्रकारको पहाडमा एउटा अशान्तिको वातावरण हुन थाल्यो, जुन प्रकार खुलेआम यो विशेष गरी विनयपन्थीका व्यक्तिहरू, कुतत्वहरूले यिनीहरूले जुन आतङ्क फैलाउने, आतङ्क सृजना गर्ने, हारेको अब त्यो पचाउनु नसक्दा कति त अब अहिले त्यो सकमा, यिनीहरू स्टेट अफ सक भनिन्छ, त्यो स्टेट अफ सकमा उनीहरूको अब फ्रस्ट्रेसन निकाल्ने, किन उनीहरूको अब महामहिम अध्यक्षलाई हार्दा, अब राजु विष्टजीको त एउटा जित भयो भयो, सँगसँगै उनीहरूको अध्यक्षलाई गोर्खा जातिले प्रयस्त गर्दा, यत्रो ठुलो प्रकारले यिनीहरूले पैसा खर्च गर्दा, जनतालाई अब लुभाउने वादाहरू गर्दा पनि जुन प्रकारले जनताले यिनीहरूलाई विश्वास गरेन र फोरफिट गरेको जस्तो हो। एउटा अध्यक्षले, एउटा पार्टीको अध्यक्षले 41,000, किनभने दार्जिलिङ पहाडको राजनीतिमा आजसम्म कुनै सत्तारूढ दलको कुनै पनि प्रतिद्वन्द्वी हारेको छैन, कुनै पनि क्यान्डिडेट हारेको छैन। दार्जिलिङको राजनीतिमा पहिल्यै मैले भनेको थिएँ, यो सबैभन्दा महत्त्वपूर्ण चुनौतीपूर्ण चुनाव हो र यसै कारण एउटा बङ्गाल सरकारको पुरै तन्त्र लागि परेको थियो दार्जिलिङ सिटको लागि। र विनय तामाङजीको हार अब एउटा ठुलो हार हो, गोर्खा जातिको जित हो, बङ्गालको हार हो। र यसलाई डाइजेस्ट गर्नु नसकेर अब जग्गा जग्गामा हेर्नुभयो, इलेक्सन पछि कतिवटा घटनाक्रमहरू भयो। हिजै मात्र एउटा गाउँको नारीहरूलाई खुलेआम यो सब चिजहरू छ।
हजुर, ठिकै छ निरजजी, तर तपाईँलाई के लाग्छ जनताले तपाईँलाई रुचाउनु है, त्यहाँबाट विष्ट अब जीलाई पनि रुचाउनु, उहाँ र तपाईँ सँगै जितेर आउनुभयो दार्जिलिङ पहाडबाट, यो कन्स्टिट्युएन्सीबाट, के लाग्छ जनताले तपाईँलाई किन चाहिँ भोट दिएर जिताएको?
हजुर, हेर्नुहोस्,
के लाग्दैन तपाईँलाई कि जनताको जुन चाहिँ मनमा जुन चाहिँ ज्वाला छ अहिले पनि गोर्खाल्यान्डको एउटा भुप्रो जलिरहेको छ, त्यही विषयमा मात्रै भोट दिएको जस्तो लाग्दैन तपाईँलाई?
छ, हेर्नुहोस्, तपाईँको प्रश्नको अब
किनभने यहाँनिर पहाडमा धेरै नेताहरूले पनि भन्नुहुँदैछ कि अबको दिनमा उपरान्त बीजेपी र यी दुई नेताहरूले चाहिँ गोर्खाल्यान्ड ल्याउनै पर्ने कुरा।
हेर्नुहोस्, त्यो अब तपाईँको क्वेसनको दुई तिनवटा पार्टमा आन्सर म दिन चाहन्छु। एउटा त अब जित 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 नै हो, राजु विष्टको जित र निरज जिम्बाको जितमा अलग छैन। तर अब एउटा वेभ, पोलिटिक्समा एउटा वेभ हुन्छ, पोलिटिक्समा कस्तो वेभ चल्यो। अब राजु विष्टजीको चाहिँ नरेन्द्र मोदी वेभ हो, किनभने जुन प्रकारले उहाँले ओभरअल एउटा डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्ट एउटा 7 पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी भनौँ, दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा 7वटा सेगमेन्ट्समा 7वटा सेगमेन्ट एक्सेप्ट चोपडा उहाँले बहुसङ्ख्यामा भोट जित्नु एउटा मोदी वेभ पनि हो, बीजेपीको नेसनल पर्सपेक्टिभमा उनीहरूको एउटा लहर चलेको पनि हो। तर मेरो दार्जिलिङ सेगमेन्ट एसेम्ब्ली सेगमेन्टमा जित चाहिँ यो चाहिँ गोर्खाको एउटा आत्मा स्वाभिमानको लडाइँ थियो। गोर्खाले गुमाएको हराएको आफ्नो स्वाभिमानको लडाइँ थियो, प्रतिष्ठाको लडाइँ थियो। हामीलाई तातो गोली जुन प्रकारले बङ्गालले छातीमा हालेर हाम्रो भाइहरूलाई शहीद बनाएको थियो, 105 दिनको आन्दोलनमा हामीलाई जुन प्रकारले कुल्चिएको दबाएको, हाम्रो नेताहरूलाई निष्कासित गरेर है, पुलिस उत्पीडनले गर्दा आज पनि धेरै जस्तो हाम्रो भाइहरू बाहिर छ, पोलिटिकल असाइलम, पोलिटिकल भिक्टिम भएर, यो यसको जित हो। अर्को तपाईँको प्रश्न चाहिँ के हो भन्दैमा, अर्को प्रश्न तपाईँले राख्नु भएको चाहिँ जुन प्रकारको पहाडमा एउटा राजनीति छ अहिलेको वर्तमान स्थितिमा र विपक्षका साथीहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिरहेको छ हो, तपाईँले भन्नुभएको जस्तो प्रत्येक गोर्खा हृदयमा गोर्खाल्यान्डको ढुकढुकी छ, त्यसको ज्वाला छ, त्यसको आगोको भुब्रो कहिले पनि निभेको छैन, त्यो सही कुरो हो। तर यो पालि चाहिँ म स्वयं क्याम्पेन ट्रायलमा हो, म स्वयं नै क्यान्डिडेट हो, कसैले पनि हामीलाई गोर्खाल्यान्डको नाममा चाहिँ भोट दिएको होइन। गोर्खाल्यान्ड प्राइम इस्यु हो, प्राइमेरी इस्यु हो, तर हामीलाई भोट चाहिँ गोर्खाल्यान्ड ल्याइदिनुहोस् भनेर कसैले पनि मलाई भनेन। यी हाम्रो चाहिँ मेन मुद्दा चाहिँ रेस्टोरेसन अफ डेमोक्रेसी, गणतन्त्रको बहाली, पहाडमा गोर्खाले शिर उठाउनु पर्ने, यो पुलिस उत्पीडन, ममता ब्यानर्जी सरकारको जुन उत्पीडन छ, दमन नीति छ गोर्खाल्यान्ड, यसलाई परिवर्तन गर्नु र दार्जिलिङ पहाडको गद्दारहरू, यो जातिलाई माटोलाई गद्दार गर्नेहरूलाई चाहिँ परास्त गराउनुको लागि यो मेन एजेन्डा लिएर हामी लडेको थियौँ र यसमा हामी सक्सेस भयौँ।
अब निरजजी, तपाईँ त अब एमएलए पनि हुनुभयो, तर आजको इन्टरभ्यूमा चाहिँ तपाईँलाई मैले एमएलए जस्तो नहेरेर चाहिँ एउटा साधारण निरज जिम्बा जो चाहिँ पहाडको एउटा नेता, त्यो हिसाबले एउटा साधारण अब हजुर त्यो प्रकारले नै म तपाईँलाई प्रश्न राख्न चाहन्छु।
सधैँ सधैँ त्यसरी नै हेर्ने। म एमएलए आज छ भोलि छैन, तर निरज जिम्बा गोर्खाको प्रवक्ता, गोर्खाको हितैषी, गोर्खाका लागि आवाज उठाउने निरज जिम्बा हमेसा तपाईँहरूसँग छ।
हजुर, जुन प्रकारले निरज जिम्बाजीले अब क्याम्पेनमा पनि हामीले तपाईँलाई देख्यौँ, तपाईँले धेरैपल्ट पनि अब बीजेपीको म्यानिफेस्टोमा अब यो लेखेको छ, त्यो लेखेको छ। निरजजी, यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के चाहिँ भएर जाला त?
हेर्नुहोस्, जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन, अब यो रातारात हुने कुरो पनि होइन। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन ठुलो चिज हो है, हामीले भट्ट्याउँदै आएको कुरो र सही जग्गामा सही समयमा समयकाल परिस्थितिले हामीलाई अब त्यो नदिएर होला हामी नपुगेको जग्गामा। यो पालि चाहिँ अब एकदमै एउटा त्यो राजनीतिक माहौल, एउटा राजनीतिक परिस्थिति चाहिँ यस्तो बनेर आउँदैछ कि हामीले यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ योपालि फत्ते गराउनुपर्छ र यही मुद्दाको लागि मात्र मैले पनि बीजेपीको टिकट ग्रहण गरेको। यही मुद्दाको लागि हामी सब पोलिटिकल पार्टिजहरू एउटै मञ्चमा आएको र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ अब के हुन्छ माग्नेको त हामीले त सधैँ गोर्खाल्यान्डै भन्छौँ, नथिङ लेस देन गोर्खाल्यान्ड, हामीले त्यही भनेको छौँ है, नथिङ लेस देन गोर्खाल्यान्ड।
पहाडको जनताले र पहाडको नेता भनौँ है, अब उहाँहरूले भन्नुहुँदैछ कि हजुर
पहाडको नेता सबैले त्यही भन्छ, तर दिनेको अब दिल्लीले दिनेकोमा चाहिँ के छ? What has Delhi for us, what has Delhi for us है। अब कलकत्ताले त दिँदै दिँदैन, उसको त ढोका बन्द छ, उसले त भनिदिइसकेको छ है पहाड विभाजन हुँदैन, त्यो मेरो सब्जेक्ट म्याटर होइन भनेर यस्तो कुराहरू हामीले सुन्दै आएको, उनीहरूले पनि एक्सेप्ट गर्छ। तर दिल्ली एउटा जज, अब न्याय दिने त दिल्ली हो है, स्टेट बनाउनु सक्ने प्रियोग्रेटिभ त सेन्टरकोमा छ। सेन्टरले चाह्यो भने त त्यो त पोलिटिकल will छ भने त कसैको कन्सेन्ट बिना पनि बनिन्छ, त्यो त हाम्रो कन्स्टिट्युसनले भन्छ। अब हेरौँ न र राम्ररी भट्ट्यौँ, राम्ररी हेरौँ पोलिटिकल के फिजिबल छ, के भायबल छ, सबै पार्टीहरू मिलाएर अब हामी अल पार्टी मिटिङ बोलाएर यो कमन मिनिमम चाहिँ अब कमन र मिनिमम प्रोग्राम जो हुन्छ सबै पार्टीको एउटा कमनै प्रोग्राम हो कि पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनैपर्छ।
र मिनिमम हाम्रो यही डिमान्ड हो, 11वटा जात गोष्ठीलाई मान्यता दिनुपर्ने। बीजेपीले यही बोकेको छ उसको पोलिटिकल मेनिफेस्टोमा। हामीले यसलाई इन्डोर्स गरेर, हामीले यसलाई एक्सेप्ट गरेर हामीले उहाँलाई सघाएको हो। र उहाँहरूको मेनिफेस्टो मात्र होइन, एउटा सङ्कल्प लिएको बीजेपीले कि यो पालि चाहिँ कुनै पनि हालतमा कम what मे भन्छ नि, कम what मे उनीहरूले यो चाहिँ गर्ने नै गर्ने। र यसको लागि अब बीजेपीको विधायक भएपछि र 21मा 2021मा यो 2019को त एउटा सेमी फाइनल थियो र गोर्खाले गोर्खाको परिचय दियो। गोर्खाले पहाडमा गोर्खा जिउँदैछ, पहाडमा गोर्खाको माग जिउँदैछ, पहाडमा गोर्खाको आत्मा स्वाभिमान जिउँदैछ है। पैसाभन्दा ठुलो गोर्खाको आत्मा स्वाभिमान हो, बाटोभन्दा ठुलो हाम्रो लागि माटो हो भन्ने यो सब जवाब पहाडले दियो। र पहाडको दमन नीति, गोर्खाप्रतिको उनीहरूको अब यो एक प्रकारको अब है जुन प्रकारको भावना छ, मतभेद छ उनीहरूको गोर्खाप्रति, यो सब चिजलाई चकनाचुर बनाएर गोर्खाले आज गोर्खालाई विजय बनायो।
हजुर निरजजी, हिजो अस्ति मात्र सिलगढीमा पनि है राजु विष्टजीले एउटा प्रेस मार्फत पनि भन्नुभयो कि म अब गोर्खाको जुन चाहिँ आइडेन्टिटी इस्युजहरू छ यसमा म काम गर्नेछु र यो पोलिटिकल सल्युसनलाई पनि म हेर्नेछु। के लाग्छ तपाईँलाई, उहाँले कतिसम्म यो 5 वर्षको अन्तरालमा उहाँले
हेर्नु, राजुजीलाई कुनै अप्ठ्यारो छैन।
हजुर
राजुजी हाम्रो सांसद।
तपाईँ दुईजनाकोमा डिफ्रेन्सेस चाहिँ त्यसलाई पनि अलिकति इलाबोरेट गरिदिनु।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, राजुजी अब सेन्टरमा गएको, डिफ्रेन्सेस के हो, एउटा पार्लियामेन्टमा गएको, एउटा विधानसभामा गएको, त्यसमा धेरै पोलिटिकल उयो छ, अब तफाक र डिफ्रेन्सेस छ। तर राजुजीलाई के सजिलो सुविधा छ भने उसको पार्टी, जुन पार्टीलाई उहाँले रिप्रेजेन्ट गर्छ त्यही पार्टीको नेसनल मेनिफेस्टोमा नै गोर्खाको लागि एउटा पोलिटिकल सल्युसनको कुरा छ, 11वटा जात गोष्ठीको सोसियो इकोनोमिक सल्युसनको कुरा छ। तर त्यो 11वटा जात गोष्ठी चाहिँ अब सोसियो इकोनोमिक सल्युसन भएकोले गर्दा हामीलाई चाहिँ अब धेरैवटा समस्या छ। हाम्रो त्यो समस्याहरू पुरा गर्नुको लागि चाहिँ हामीलाई पोलिटिकल सल्युसनै चाहिन्छ है। र यसको लागि अब राजु विष्टजीले गर्छ संसदमा, उहाँले आफ्नो पार्टीमा अब एउटा पार्टी, हामीले त इन्डिपेन्डेन्ट त पठाएको होइन, एउटा पार्टीको क्यान्डिडेट पठाएको छौँ। र जसले अब first time in the history of Darjeeling Lok Sabha उहाँले त्यो thumping majority more than 44,13,000, इन्डियामै सायद 5 बेस्टमाथि त्यो भोटको मार्जिन हो। र अब गोर्खाले अब उहाँले राख्नुहुन्छ कुरोहरू र पोलिटिकल सल्युसन चाहिँ एकदमै हुनैपर्छ। र यस्तो होइन कि आज न कङ्क्रिट, यस भायबल
केही न केही सल्युसन चाहिँ अब कङ्क्रिट सल्युसन चाहिँ निस्किन्छ भन्ने 5 इयर्सको अन्तरालमा
फिजिबलको पोलिटिकल सल्युसन हुन्छ, not less than 6 schedule. छैटौँ अनुसूचीभन्दा सानो चाहिँ हामी एक्सेप्ट गर्दैनौँ।
यदि अब सक्सेसफुल भएन भने चाहिँ त्यसको उपरान्त चाहिँ विमलजीलाई र तपाईँहरूलाई पनि जनताले पत्याउँदैन भन्ने कुरा, यसमा तपाईँको के राय छ?
होइन, अब पत्याउनु नपत्याउनु अर्कै कुरो हो, तर पोलिटिक्समा हामीले अब एउटा माग राखेको छौँ, बीजेपीले कमिट गरेको छ। अब आफ्नो आफ्नो पोलिटिकल पार्टीको सिन्सियरिटी हेर्नु पर्यो, how sincere is a political party.
हजुर निरजजी, हिजो मात्र विमलजीको कुरा निकालेँ मैले है, उहाँकै अब कतिवटा कुरामा जाउँ। अब हिजो मात्र है जेबी तामाङज्यूले पनि है उहाँले पनि धेरैवटा कुराहरू सोसियल मिडियामा भनेका रहेछन् है, र हामीले पनि देख्यौँ। के लाग्छ निरजजी, उहाँको जुन चाहिँ स्टेटमेन्ट थियो एउटा है अब सभामा जी है, हजुर ए हजुर
जेबी तामाङ श्रमिकहरूको एउटा ठुलो नेता हुन्। उहाँहरूले श्रमिक आन्दोलनलाई कुनै पनि पार्टीको नजरियाले नहेरेर एउटा श्रमिक आन्दोलनको एउटा स्टलवर्ड, एउटा ठुलो नेता हो। जीएनएलएफको अब उहाँ एउटा वर्किङ कमिटीको प्रेसिडेन्ट हुन्। तर अब त्यो कर्मी सभाभित्र के भयो कसो भयो त्यो उहाँको कर्मी सभाको कुरो हो। र अब जुन प्रकारले एउटा कर्मी सभाको कुरा बाहिर आएर भाइरल भइसके पश्चात उहाँको एउटा यस त्यो एउटा
हजुर, उहाँले एउटा कुरा पनि भन्नुभएको रहेछ निरजजी, जीजेएम वानले चाहिँ एउटा प्लान गरेको रहेछ है, भोट अब निरज जिम्बालाई चाहिँ हराउनु पर्ने, अन्त कसले पनि भोट दिएन जीजेएम वानको भन्ने यस्तो खालको कतिवटा कुराहरू लाई।
होइन त्यो मैले त्यो हेरेँ, मैले त्यो हेरेँ, त्यो आफ्नो democracy, the beauty of democracy is opinion. The beauty of democracy and the survival of democracy is because of your opinion. And your opinion must be respected. He has a personal opinion. That is not party's opinion. पार्टीमा मोहन घिसिङको ओपिनियन चाहिँ ओपिनियन हो नि। मोहन घिसिङ किनभने अहिले पार्टीको स्पोक्स पर्सन छैन, अस्तिसम्म म स्पोक्स पर्सन थिएँ पार्टीको, तर म विधायक भएपछि अल पार्टीलाई मैले चुनेपछि म पार्टीको स्पोक्स पर्सन टेक्निकली होइन।
अब दुई पार्टीमा यो जुन चाहिँ अलायन्स थियो त्यो पनि बिग्रेर जाला भन्ने कतिवटा कुराहरू।
त्यो बिग्रिँदैन, यो मामुली कुराहरूले बिग्रिँदैन। जेबी तामाङज्यूको आफ्नो पर्सनल ओपिनियन हो, उहाँले यो एउटा सिनियर लिडर भएर उहाँले यसको विषयमा क्ल्यारिफिकेसन दिइसकेको छ। र यस्तो सानोतिनो कुरोले कसैको एउटा यत्रो ठुलो कजको लागि, for the greater cause, for a greater interest हामी एक भएको छौँ। र यो सानो सानो कुरोहरूले हाम्रो अलायन्स चाहिँ यति कमजोर छैन गोर्खा जातिको लागि है। जाति भनेपछि पार्टी होइन है, पार्टी भनेपछि त्यहाँ कटाक्ष हुन्छ, त्यहाँ मनदुखाउ हुन्छ है, एकाअर्काको शोध प्रतिशोधहरू हुन्छ।
हजुर,
तर यो जातिको प्रश्नमा चाहिँ यी सानो सानो कुराहरूलाई हामीले जति सक्दो प्रायोरिटी नदिएर उहाँले पनि एउटा क्ल्यारिफिकेसन दिन्छ, एउटा सिनियर लिडर हो, त्यो उहाँको व्यक्तिगत एउटा ओपिनियन हुनसक्छ कर्मी सभामा, तर पार्टी
भनेपछि तपाईँहरूको जुन चाहिँ अलायन्स छ त्यो चाहिँ एकदमै है।
बरकरार। जबसम्म मैले भने हाम्रो अलायन्स चाहिँ, हाम्रो पोलिटिकल अलायन्स जो छ, अलायन्स भएको यो एउटा दैवको उयो पनि हो, दैविक उयो पनि हो। र यो अलायन्स चाहिँ हाम्रो मात्र, विमलजी र हाम्रो मात्र होइन नि, यसमा प्रताप खातीजी हुनुहुन्छ, यसमा विकास मुखियाजी हुनुहुन्छ, दावा पाखरिन सर हुनुहुन्छ, अन्य धेरै सङ्घ संस्थाहरू छ है। कालिम्पोङबाट किसान कल्याण सङ्घहरूले, इभन भागोप जस्तो उयोहरूले थुप्रैले सघाएको छ। र जुन प्रकारको छ हाम्रो अलायन्स, यो कन्टिन्यू हुन्छ। र चाँडोभन्दा चाँडो अब राजुजी दिल्लीबाट उहाँको कतिवटा कार्यक्रम तुरेर, पार्लियामेन्ट्री प्रोसिजर्सहरू तुरेर 5-6 तारिक आएपछि चाहिँ हामीले अल पार्टी मिटिङ बोलाएर एउटा रोड म्याप बनाउने, किनभने अब एउटा रोड म्याप छैन भने एउटा कलेक्टिभ एफर्ट, कलेक्टिभ प्रोग्राम है, कलेक्टिभ डिसिसन छैन भने र कलेक्टिभ स्टेटमेन्ट पनि हुनुपर्छ। अब अहिले चाहिँ के हो, मनपरी बोल्नु हुँदैन, यो पार्टीकोले पनि बोलिरहेको छ र त्यो पार्टीकोले पनि बोलिरहेको छ। अहिले हामीले कलेक्टिभली जानुपर्छ, किनभने हामीलाई तोडाउने शक्तिहरू, हामीलाई छुट्याउने शक्तिहरू चाहिँ डरलाग्दो खेलिरहेको छ, चलिरहेको छ। हामी सावधान हुनुपर्छ।
निरजजी, यही सन्दर्भमा है कतिवटा कुरा यहाँ आज मात्र अजय एडवर्डज्यूले भनेको जस्तो है, पहाडमा, दार्जिलिङ पहाडमा अहिले एउटा टेरर एक्टिभिटिज चलिरहेको छ है, टेरर एक्टिभिटिज, टेरर एक्सर्साइजेसहरू चलिरहेको छ। दिनदहाडे अब बन्दुकहरू पड्काउने है, अब निर्दोष मान्छेको टाउकोमा खुकुरी राख्ने एउटा धेरै अब सोसियल मिडियामा देख्नुमा आयो निरजजी है, जुन चाहिँ निम्की डाँडाको इस्युजहरू छ, यो निम्की डाँडाको इस्युजको माथि तपाईँको के राय छ?
एकदमै यसको घोर भर्त्सना र विरोध म गर्छु as a MLA from Darjeeling, उहाँ विधायकको रूपमा प्रशासनलाई, गभर्नरलाई पत्रचार गरेर यसको बारेमा मैले अवगत गराउने मेरो ड्युटी पनि हो। मैले करस्पोन्डेन्स एमपीलाई पनि गरेर होम मिनिस्ट्रीलाई पनि इमिडिएटली एउटा करस्पोन्डेन्स गर्नु भनेको छु, किनभने आजको दिनमा दिन दहाडे कुनै पनि एउटा गाउँमा गएर एउटा चेलीबेटीलाई, एउटा निर्दोष चेलीबेटीलाई, नोमन राईको आमा, मेरै आमा, उहाँलाई गएर धम्काउनु, गन फायर गर्नु, हात हतियार लिएर मास्क लगाएर, यस्तो त कश्मीरमा पनि हुँदैन, यस्तो त नागाल्यान्डतिर पनि हुँदैन। र उनीहरूको पछाडि पछाडि फेरि पुलिस, उनीहरूको पछाडि पछाडि अब पुलिसको भूमिका सन्देहास्पद छ कि त अब उनीहरूले प्रोटेक्सन दिनु गएको त्यो गाउँवासीलाई, कि त्यो गाउँवासीलाई थ्रेटन गर्नेलाई उल्टा उनीहरूलाई प्रोटेक्सन दिनु गएको, कुनै एक्सन गरेर थानामा गएर सोध्छ अरे के कोहीले कम्प्लेन गरेन।
तपाईँहरूको पार्टीको पनि फेरि यहाँनिर हजुर,
र पुलिसको ड्युटी चाहिँ के हो, कम्प्लेनमा खालि एक्ट गर्ने कि suo motu, some decisions are to be taken by the police. अब पुलिस चाहिँ के हो, पुलिसको भूमिका चाहिँ म के भन्न चाहन्छु भने पुलिसको भूमिका चाहिँ निष्पक्ष हुनुपर्छ। सरकार त आउँछ जान्छ, तर पुलिस त सदैव रहन्छ नि होइन। जुन प्रकारको पुलिसको छ, they should not work at the behest of the centre state government.
यहाँनिर तपाईँको पार्टीहरूको पनि है अब लेबुङ भेली समष्टिको अध्यक्ष राजु जीको पनि घरमा अब तोडफोड, अब त्यसमा के छ तपाईँको?
हेर्नुहोस्, लेबुङ भ्यालीको अस्तिको अध्यक्षको त्यो त क्लियर कट कुरा हो। इलेक्सनको दिनमै नगेन प्रधानले ओपनली थ्रेट गरेको र घरमा गएर पनि आइडेन्टिफाई गरेको छ नि त, त्यहाँ त आइडेन्टिफाई गरेको छ को को थियो, को को प्रेजेन्ट थियो। र अब इनएक्सन, मलाई हमला गर्नेको इनएक्सन, मलाई जसले इलेक्सनको टाइममा एट्याक गर्यो रुदेन गुरुङ, त्यो खुलेआम घुमिरहेको छ। आलोकान मणिक थुलुङको बडीगार्ड भएर, कहिले अनित थापाको बडीगार्ड भएर मैले ट्राइबल एट्रोसिटिजमा केसहरू गरेको छु। र जब मैले ट्राइबल एट्रोसिटिजमा केस गरिसकेपछि त्यो त डिएसपी भन्दा हाई ऱ्याङ्किङ अफिसरले ह्यान्डल गर्नुपर्ने, र अहिलेसम्म एएसआईलाई दिएको रहेछ त्यो केस, टिओपीको टाउन आउटपोस्टको एउटा एएसआईलाई केस ह्यान्डल गरेको रहेछ। यसको लागि मैले अप्रोप्रिएटली लेखेको छु टु the concern authorities, यसको पनि एक्सन हुन्छ। अन्त हेर्नुहोस्, यो प्रकारको छ र यो प्रकारको सबै पुलिस एट्रोसिटिजहरू, पुलिस should not act, मैले भन्दैछु त, on the base of some political parties यो गर्नु हुँदैन। यसको नराम्रो उयो हुन्छ, इम्प्याक्ट हुन्छ र अब टेरराइजै गर्नु खोजेको, टेरर एक्टिभिटिजै हो यो। गाउँमा दिन दहाडा गएर यसरी गर्नु हुँदैन। You must have the audacity, you must have the courage, you must have the humility to accept defeat. म हारेँ भनेर गरिमापूर्वक त्यो स्वीकार गर्ने क्षमता पनि हुनुपर्छ राजनीतिमा। आज पवन कुमार चामलिङले कति मजाले आफ्नो हार स्वीकार गरे र उहाँले भन्नुहुँदैछ कि जनताको जनता जन, अब जनतालाई त्यति तिमी मान्छौ भनेपछि जनताले दिएको भर्डिक्टलाई चाहिँ मान्नु पऱ्यो नि त, रिजल्टलाई मान्नु पऱ्यो नि। कथनी र कर्नीमा तफाक हुनु पऱ्यो नि। मुखमा राम राम र गोजीमा छुरी त हुनु भएन नि त, लिप सर्भिस खालि गर्नु भएन नि त। र यो प्रकारले यिनीहरूको म्यान्डेट छैन। अब जिटिएमा पनि अब भन्दैछु त मैले, अब जिटिएमा पनि उनीहरूले अनरेबल एक्जिट गर्यो भने राम्रो हो। अनरेबल एक्जिट गरेको होइन, अनरेबल एक्जिट गर्यो, मान पायो, सम्मान पायो। तर अब तरिकाहरू छ नि त उनीहरूलाई एक्जिट गराउने पनि। हामीलाई त प्रशस्त थाहा छ, सुभाष घिसिङज्यूलाई उहाँको म्यान्डेट हुँदा हुँदा पनि अब पहाडमा कसरी सत्ताच्युत गरायो, त्यो कुरोहरू, त्यो फर्मुलाहरू छ नि त। अब म्युनिसिपालिटीमा पनि एउटा प्रोसिजर अनुसार मिडिया लिएर गइरहेको छ, तर फल्स केस बनाएर उल्टा बिचमा त्यहाँनिर सिग्नेचर गरिन्जेल एकदमै त्यहाँ क्यामेरासँग मिडियासँग उनीहरू मार्च गरिरहेको छ। नोमन राईजीले मजाले दरखास्त दिएको छ एउटा प्रोसिजर अनुसार है। अन्त फेरि यो फल्स एन्ड फेब्रिकेटेड केसेसहरू ल्याएर यो
निरजजी, जुन प्रकारको पहाडमा अहिले भोइलेन्स आपको है, अब एउटा एकदम नराम्रो एउटा माहौल भइरहेको छ, जुन चाहिँ यो जुन चाहिँ चलिरहेको छ पहाडमा निरजजी, तपाईँहरूलाई के लाग्छ यसलाई पनि पिसफुल पहाडलाई अझै शान्ति बनाउनु पर्ने हो कि होइन?
पहाडमा खालि होइन, पुरै बङ्गालमा हो।
दुइटै पार्टी, चाहे त्यो अपोजिसन होस् चाहे जोसुकै होस्, पहाडलाई पहाड हजुर।
यहाँ हेर्नुहोस्, हाम्रोबाट त भएको छैन नि त, हाम्रोबाट त्यस्तो इन्सिडेन्ट भएको छैन।
तर
हाम्रो जति पनि अलायन्स छ, हाम्रो अलायन्स पार्टिजहरू छ, हामीले जितेर पनि हामीले विजय दिवस मनाएनौँ। कारण हामीले we did not want to incite violence, हामीले कसैलाई प्रोभोक गर्नु चाहेनौँ होइन। यसै कारण हामीले डिफर गऱ्यौँ। हामीले पटेकाहरू पड्कायो, अलिअलि पड्कायो, अब त्यो केडर्सहरूलाई त रोक्नु सक्दैन, तर एउटा ठुलो इभेन्ट गरेनौँ हामीले। हाम्रो जितमा पनि ठिकै छ, जातिको जित हो, अरूलाई अब अरू हार्नेहरू पनि हाम्रो जातिकै मान्छेहरू। किन मैले भनिसकेको थिएँ, मेरो जितमा त विनय जोजोको पनि जित छ, अमर सरको पनि जित छ, केबी वाटर दाईको पनि जित छ, शारदा दिदीको पनि जित छ, सबैको जित छ, सौराज थापाजीको पनि जित छ भनिसकेको थिएँ। अब मेरो जित भएर मैले रमाउनु विजय जुलुस, हामीले यो सबै डिफर गऱ्यौँ ताकि पहाडमा एउटा शान्तिमा। अब यिनीहरू हारेपछि यिनीहरू बौलायो नि। अब भतुवा कुकुर बौलाएपछि के हुन्छ? अब यसको नतिजा त उनीहरूलाई थाहा छ त। अब उनीहरू यो पहाडमा ठुल्ठुलो पोलिटिकल मर्डर गरेर आज म जेल बसेँ भनेर बिचमा हेर्नुहोस्, जेल गोर्खाल्यान्डको लागि बसेँ भनेर, जेल त उनीहरू त मदन तामाङ मर्डरका काण्डमा बसेको, लु गोर्खाल्यान्डको लागि जेल बसाएको एउटा प्रमाण दियोस् त, भोलि म विधायकबाट राजीनामा दिएर फर्किन सक्छु। मदन तामाङ मर्डर केसमा चार्जसिट हुँदाखेरि उनीहरू थुनुवा परेको र आफूलाई पर्सनल ग्लोरिफिकेसनको लागि गोर्खाल्यान्डको शब्द प्रयोग गरेर है, यो सब यस्तो चिजहरू बन्द हुनुपर्छ।
अब तपाईँले यहाँनिर विमल गुरुङलाई पनि पहाडमा फर्काएर लिएर आउँछु भन्नुभएको छ, यसलाई अलिकति कसरी ल्याउनुहुन्छ, के चल्दैछ तपाईँहरूको निरजजी अहिले?
हेर्नुहोस्, पोलिटिकल सल्युसन भनेको तपाईँले बुझ्नुहुन्छ हुँदैन, तर पोलिटिकल सल्युसन भनेपछि यसमा सबै अटिहाल्छ, सबै अटिहाल्छ पोलिटिकल सल्युसन।
त्यसमा पनि आउँछ। हजुर निरजजी, जुन चाहिँ यो 29th जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटी बोर्ड है रिकन्स्ट्रक्सन हुने कुराहरू है, र त्यहाँ गएर है अब वहाँनिर गएर अब तिलकजी पनि हुनुहुन्थ्यो सुन्नुमा आयो है, अन्त बिपी बजगाई पनि हुनुहुन्थ्यो भनेर सुन्नुमा आयो, उहाँहरू एरेस्ट भएर अहिले आफ्नो केसमा धाइरहनु भएको छ, के लाग्छ तपाईँ यसको विषयमा अलिकति?
हेर्नुहोस्, मैले भने नि, the beauty of democracy is opposition, the beauty of democracy is a voice, the beauty of democracy is the change है। Nothing is consistent in democracy है। र दार्जिलिङ म्युनिसिपालिटीमा पनि अब जब उहाँले बुझ्यो, यो इन्लाइटन्ड काउन्सिलरहरू, इन्लाइटन्ड जब काउन्सिलरले बुझ्यो, मेरै वार्डको काउन्सिलर पनि हुनुहुन्छ उहाँ, मेरो अल्टरकेसन भएको थियो 11 तारिक, तर जस्तो भोट काउन्टिङ भयो, उहाँले एउटा बुझ्नुभयो नि त कि people are not with us, people are not with me, मेरो म्यान्डेट छैन। र जबरजस्ती गर्नु त मिलेन नि त, जबरजस्ती त्यो कुर्सीमा। र एउटा मोरल रेस्पोन्सिबिलिटी उहाँले इन्ट्रोस्पेक्सन, आत्ममनन, चिन्तन गर्यो होला। र गरेपछि जब उहाँले एउटा प्रगतिशील व्यक्ति, एउटा ज्ञानी व्यक्तिले, अलिकति मस्तिष्कमा बुद्धि भएको व्यक्तिले त त्यही सोध्छ कि किन भएन। चिन्तन सभाहरूमा त इन्ट्रोस्पेक्सन, रेट्रोस्पेक्सन गर्दा त हामी किन हार्यौँ, जनताले किन साथ दिएन, र जनतै त सबैभन्दा सर्वोपरि हो डेमोक्रेसीमा। र उनीहरूले चेन्ज गर्यो कि होइन रहेछ, यिनीहरूसँग लागेको we are on the wrong place, we are with the wrong party, हामी त गलत जग्गामा छौँ भनेर उनीहरूलाई जब आत्मज्ञान भयो, उहाँहरूले परिवर्तन गर्नुको लागि एउटा बोर्डको लागि रेजोल्युसन दिनुको लागि that is municipal एक्टले पर्मिट गर्छ अन्डर सेक्सन 18को सबसेक्सन कतिमा प्रोभाइड गर्छ त्यो म अहिले तपाईँलाई बताउन सक्दिनँ। तर एउटा भोट अफ नो कन्फिडेन्स ल्याउनुको लागि एउटा चेयरम्यानलाई है उहाँहरूले उयो साइन गरेको रेजोल्युसन दिनुभयो। र त्यो बादमा गएर हामीले त साइन गरेको थिइनँ भनेर अन्त त्यो काउन्सिलर त्यो बिमारी देखाउँदै थियो एकजना, अन्त त्यत्रो उमेर पाकेको एउटा काउन्सिलरले त अन्त के लाटा हो कि उसले ब्ल्याङ्क पेपरमा त आज अनपढहरूले त सही गर्दैन, त्यत्रो काउन्सिलर भएको मान्छेले अब साइन गरेर अब त्यसमा केही खिचडी छ, उनीहरूले अब बिचरालाई पनि धम्काउने उयो गर्ने गर्यो। अन्त रातारात अब यिनीहरूले अब के के गर्नु खोज्दैछ, तर डेमोक्रेसीमा चाहिँ पाउँछ। र बीबी बजगाईजीलाई अरेस्ट भयो, अहिले नानाभाँती मै थियो त्यो केसमा पनि। र हामीले कहिले पनि त्यहाँ गएर कुनै हाम्रोमा वेपन्स थिएन, हाम्रोमा कुनै हामीले कुनै त्यो सिल प्रपर्टीमा त्यहाँनिर कसरी चारजना सिभिक भोलिन्टियर्स हुन्छ, सिल प्रपर्टी हो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले सिल गरेर राखेको प्रपर्टी भन्दैछ। ट्रेसपास, अब सिल थिएन भने त्यहाँनिर पहिल्यै सिभिक भोलिन्टियर्सहरू थियो भने ट्रेसपासको कुरा आउँदैन, त्यो त ओपन प्रपर्टी थियो। फेरि सिभिक भोलिन्टियर्सहरूलाई हामीले कुटपिट गरेको थियो, सब फ्याब्रिकेटेड थियो। यो अब भेन्डिक्टिभ पोलिटिक्स भन्छ, ममता ब्यानर्जीको त भेन्डिक्टिभ एजेन्डा छ। हेर्नुहोस् न, अब एउटा मुख्यमन्त्री भएर एउटा सानो सानो जय श्रीराम भन्दा त अब उसले अब पर्सनली लिएर मान्छेलाई पक्राएर गर्छ। सो यहाँनिर डेमोक्रेसी होइन, पुलिसोक्रेसी छ र यो पुलिसोक्रेसी चाहिँ लामो जान्दैन। र ममता ब्यानर्जी पनि 2021मा टाटा बाई बाई हुन्छ, हुनसक्छ त्योभन्दा अगाडि पनि हुनसक्छ। र यही प्रकारको चिजहरू चाहिँ हामीले बन्द गराउनुपर्छ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा यही म पहाडवासीलाई भन्न चाहन्छु, अब एउटा विधायकको हैसियतमा जुन प्रकारको अब चुनाव भयो, शान्तिपूर्ण भयो र पोस्ट र प्री इलेक्सन, अब पोस्ट इलेक्सन पनि अब शान्ति नै होस्, पहाड है, पहाड हाँस्नुपर्छ। र पहाड ममता ब्यानर्जीको जुन पहाड हँसाइ भन्दा चाहिँ यो जुन 23 तारिकको रिजल्टले साँच्चीकै रूपमा पहाड हाँसेको छ र यो हँसीलाई अब बरकरार राख्नुपर्छ। अब मेरो आह्वान हाम्रो गोर्खा राजनीति गर्नेहरू, राजेन दाई, राजेन मुखिया टिएमसीको राजेन दाजु, बिनी शर्मा टिएमसीकै हो, शारदा राई दिदीहरू हुनुहुन्छ, एनबी खवासहरू हुनुहुन्छ, मिलन डुक्पाहरू हुनुहुन्छ, यता प्रदीप प्रधान हुनुहुन्छ खरसाङमा, इभन शान्ता छेत्री दिदी पनि हुनुहुन्छ। सबैलाई अब र सँगसँगै अब विनय तामाङ जोजो, अनित थापा दाई है, आलोक साथी, आलोक कानमणि साथी, केशव भाइ है, यो सबै राजनीतिक पार्टीकोहरूलाई चाहिँ हामीले आफ्नो जातिगत पार्टीगत मतभेदहरू भुलेर जातिको लागि आएर अगाडि आएर काम गरौँ। र एउटा सुनौलो मौका छ कि आज भारतीय जनता पार्टीले केन्द्रमा एउटा बहुमतको सरकार बनाएको छ र पोलिटिकल सल्युसन बोकेको छ। पार्टी आफ्नो आफ्नो जग्गामा छ, तपाईँको झन्डा आफ्नो आफ्नो जग्गामा छ, हाम्रो राजनीतिक मतभेदहरू आफ्नो आफ्नो जग्गामा छ, तर आफ्नै चेलीबेटीलाई गएर धम्काउनु, आफ्नै दाजुको घर तोड्नु है, हामी अब अनेकतामा अब एकता ल्याउने चेष्टा गरिरहेको छौँ। अब उनीहरूले चाहिँ अब अहिले बुझ्नुपर्छ कि हाम्रो यो अनुहारहरू जुन हाम्रो अनुहारहरूलाई चाहिँ कहिले पनि यो बङ्गाल सरकारले न्याय दिँदैन, यी अनुहारहरूलाई भनेर एकचोटि हाम्रो विनय तामाङ जोजोले नै एबिएन च्यानलमा मलाई भनेको थियो। आज म त्यही कुरो उहाँलाई स्मरण गराउन चाहन्छु कि उहाँले सही कुरो भन्नुभएको थियो कि यो अनुहारहरूलाई आज किन यो तखाक। र विनय जोजोलाई यही आह्वान गर्न चाहन्छु कि आउनुहोस्, सबै मिलेर एउटा गोर्खा जातिको लागि एउटा नयाँ इतिहास कायम गरौँ। आफ्नो हो राजनीतिक द्वन्द्व, परिद्वन्द्वहरू, आक्षेपहरू यो सबैलाई थातीमा राखेर गोर्खाको लागि एउटा गोर्खाले एउटा फेरि ठुलो परिचय दिने मौका आएको छ र पोलिटिकल सल्युसनको लागि काम गरौँ र इतिहासमा एउटा आफ्नो नाम सुनौलो अक्षरले लेखौँ र गोर्खा जातिको एकताले नै यो जातिको भलाइ हुन्छ। यही नै म भन्न चाहन्छु।
Thank you.
धन्यवाद।